फेरि पनि सबैजना साथीहरूलाई हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई।
आज चाहिँ मैले केही कुराहरू भन्न लागिरहेको छु साथीहरू। त्यो चाहिँ के कुरा हो, मैले चाहिँ के कुरा भन्न लाग्थेँ भने साथीहरू, मैले चाहिँ आशिका तामाङ दिदीको बारेमा बोल्न लाग्थेँ। आखिर को हुन् त आशिका तामाङ? आशिका तामाङ को हुन्, के हुन्? तपाईँ आशिका दिदीलाई चाहिँ म धेरै सम्मान गर्न चाहन्छु।
समय हैन आँखामा
राखे पनि नबिजाउने बन्नु भएको छ। उहाँको कामलाई यति सम्मान गर्छु नि, अनि उहाँसँगै हिँड्नु।
यति भन्न चाहन्छु।
जय जेनजी, जय नेपाल, जय आशिका दिदी।
फेरि पनि सबैजना साथीहरूलाई हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु है। अनि
आज चाहिँ मैले केही कुराहरू भन्न लागिरहेको छु साथीहरू। त्यो चाहिँ के कुरा हो भनेर थाहा पाउनको लागि चाहिँ भिडियो अन्तिमसम्म हेरिसक्नु भएपछि थाहा भइ नै हाल्छ। त्यही भएर भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट माया, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न चाहिँ पक्कै पनि नबिर्सिनु होला साथीहरू। त्योभन्दा अगाडि केही कुरा भन्नुभन्दा अगाडि तपाईँहरूलाई म आज यताको मौसम चाहिँ के कस्तो छ तपाईँहरूलाई म भिजिट गराइ नै हाल्छु है त साथीहरू। ल साथीहरू, आजको मौसम चाहिँ यस्तो छ, जे होस् मौसम पनि एकदमै राम्रो छ। अब मैले मेरो कुराहरू चाहिँ भन्न सुरु गरेँ है त साथीहरू। मैले चाहिँ के कुरा भन्न लाग्थेँ भने साथीहरू, मैले चाहिँ आशिका तामाङ दिदीको बारेमा बोल्न लाग्थेँ। आखिर को हुन् त आशिका तामाङ? आशिका तामाङ को हुन्, के हुन्, तपाईँहरूलाई सबै डिटेलमा म भन्ने नै छु। त्यही भएर भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट माया, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न चाहिँ पक्कै पनि नबिर्सिनु होला। ल,
आशिका तामाङ भनेको नेपाली छोरी, जर्मनी बुहारी हैन। उहाँको जन्मघर नेपाल, कर्मघर जर्मनी हैन। केही वर्ष अगाडिदेखि चाहिँ नेपालमा आएर चाहिँ केही गर्छु भनेर लागि परिरहनु भएको थियो कि नै, लागि परिरहनु भएको थियो। उहाँले पहिला हो, उहाँले धेरै भिडियो बनाउनुहुन्थ्यो, हाल्नुहुन्थ्यो। उहाँको भिडियोहरू मैले धेरै हेर्थेँ। मलाई आशिका दिदी मलाई पहिल्यैदेखि मनपर्ने दिदी पनि हुन्। उहाँले धेरै भिडियोहरू पोस्ट गर्नुभयो। उहाँले कतिले उहाँलाई राम्रो भने, कतिले उहाँलाई नराम्रो पनि भने होइन। मैले कमेन्टहरू पनि पढ्थेँ क्या, धेरैको राम्रो कमेन्ट पनि थियो, धेरैको नराम्रो कमेन्टहरू पनि थियो होइन। अब उहाँले त्यस्तो केही कमेन्टहरूलाई पनि वास्ता नगरी उहाँले आफ्नो काम निरन्तर गरिराख्नु भयो होइन। उहाँलाई गाली गर्ने धेरै थियो होला, नराम्रो भन्ने धेरै थियो होला, तर उहाँले आज काम गर्दा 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 आज यति महान, उहाँलाई सायद नचिन्ने कमै होला नि क्या, उहाँलाई सबैजनाले चिन्छन् क्या। उहाँ अहिले सबैको मनमा आशिका, सबैको तनमा आशिका होइन, सबैको दिलमा आशिका होइन, आँखामा राखे पनि नबिजाउने बन्नुभएको छ उहाँ महान दिदी।
उहाँले चाहिँ अहिले पछिल्लो समय नेपालमा आएर चाहिँ धेरै कामहरू गरिसक्नु भएको छ होइन। पहिलेदेखि काम गर्दै आउनु भएको थियो, अहिले पनि गरिरहनु भएको छ, पछि पनि गर्नुहुनेछ भन्ने आश छ होइन। दिदीले नेपालको लागि यति गर्नु भएको छ नि होइन। सुरुमा पनि दिदीले राम्रै काम गरिरहनु भएको थियो, तर जब 23 र 24 गते आन्दोलनपछि चाहिँ दिदीले यति सहयोग गर्नुभयो नि नेपालमा जेनजी हस्पिटलमा लडिरहेका जेनजीहरूको लागि दिदीले उपचारदेखि लिएर खानपिनदेखि लिएर सबै लुगादेखि लिएर उहाँले सबै गर्नुभयो। जब दिदीले त्यत्रा मान्छेहरूलाई सहयोग गर्नुभयो, त्यत्रा दाईहरूलाई सहयोग गर्नुभयो नि, तब दिदीको काम सारा संसारले देखे। अहिले दिदीलाई आँखामा राखे पनि नबिजाउने हुनुभएको छ होइन आशिका दिदी। आशिका दिदीलाई चाहिँ म धेरै सम्मान गर्न चाहन्छु, म मनैदेखि सम्मान गर्छु। एकचोटि न एकचोटि दिदीसँग भेट होस् भनेर कामना पनि गर्छु। आज हस्पिटलमा लडिरहेका ती दाईहरू होइन, जेनजीमा मारिएका शहीदहरूको आमा बाबालाई पनि त्यत्तिकै सहयोग गर्नुभएको छ होइन। अनि एउटा कुरा त के भन्न चाहन्छु भने आफ्नो देशको लागि लड्नुभयो। जति जति दाई दिदीहरू, जतिजना दाई दिदीहरूले चाहिँ आफ्नो आफ्नो देश बचाउँछु भनेर लाग्नुभएका दाई दिदीहरूले आफ्नो ज्यान बचाउन सक्नु भएन, उहाँहरूलाई पनि हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। उहाँहरूको आत्माले पनि शान्ति पाओस्। उहाँहरूको बलिदानले नै आज देश बनेको छ, उहाँहरूले देखिरहनु भएको नै छन् होला। त्यसै गरी हस्पिटलमा लडिरहेका ती दाईहरू, घाइते भएका ती दाईहरूलाई पनि दिदीले त्यति सहयोग गर्नु भएको छ, तर उपचार खर्च चाहिँ नलिनु भएको भए हुन्थ्यो होइन। यो भिडियो सबै सामु पुगोस् होइन, उपचार खर्च पनि नलिनु भएको भए चाहिँ हुन्थ्यो, किनकि त्यसको लागि लडेका जेनजीहरूलाई त पैसा नलिनु भएको भए हुन्थ्यो होइन, किनकि उनीहरूले त्यसको लागि लडे, उहाँहरूसँग उपचार खर्च पनि छैन। तर आशिका दिदीले भगवान् बनेर, एउटा देवी बनेर चाहिँ उहाँहरूलाई सहयोग गर्दै आउनुभएको छ।
पछिल्लो समय चाहिँ होइन, पछिल्लो समय चाहिँ मान्छेहरूलाई आशिका तामाङ भनेको को हो भनेर सोध्यो भने पनि उहाँहरूले सजिलै भन्नुहुन्छ क्या, समाजसेविका क्या हुन्छ नि त। आशिका तामाङ दिदीलाई चाहिँ सबैजनाले चिनेका छन् पछिल्लो समय होइन। आँखामा राखे पनि नबिजाउने बन्नु भएको छ। उहाँको कामलाई यति यति सम्मान गर्छु नि। अनि उहाँसँगै हिँड्नुहुने दाइलाई पनि धेरै धेरै सम्मान छ। उहाँ दिदीलाई र उहाँ दुवैजनालाई भगवान्ले सधैँ रक्षा गरून्। दिदी हरेक परिस्थितिमा साथ दिने उहाँ दाइलाई पनि, उहाँ दाइको पनि हिजो बर्थडे रहेछ, उहाँ दाइलाई पनि जन्मदिनको धेरै धेरै शुभकामना। त्यसै गरी आशिका दिदीलाई यसरी नै साथ सपोर्ट गर्दै जानुहोला। देशमा छन त यति धेरै मान्छे छन् नि त, तर आशिका दिदीले गर्नुभएको काम कसैले गरे त छैन नि त। आशिका दिदीले यति गर्नु भएको छ नि, ओहो, भगवान्ले सधैँ उहाँको रक्षा गर्नुपर्छ क्या। एउटा जर्मनी बुहारी अहिले यहाँनिर नेपालमा आएर नेपाललाई बनाउँछु, नेपाल राम्रो हुन्छ भनेर उहाँ पहिल्यैदेखि लाग्नु भएको छ। उहाँले पहिला गर्नुभएको काम पनि गलत चाहिँ थिएन, तर मान्छेहरूले सोच्ने तरिका गलत थियो क्या। किनकि उहाँले गर्नुभएको जथाभावी फोहोर फाल्नु हुन सबैलाई थाहा छ, फाल्न पनि हुँदैन, तर मान्छेहरूले किन नियम तोड्छन्, किन फोहोर गर्छन्, किन उ गर्छन्? दिदीले त्यसकै बारेमा आवाज उठाउँदा दिदीलाई यस्तो उस्तो भनेर कति गाली गरे। तर अहिले पछिल्लो समयमा दिदीलाई कसैले नराम्रो भन्ने आँट पनि गर्न सक्दैन क्या, किनकि उहाँको कामलाई चाहिँ सम्मान गर्नुपर्छ क्या। पहिला त्यही चेलीलाई उनको मजाक बनाइन्थ्यो क्या। पहिला मजाक बनाएर हुन्छ नि त, अब आशिका दिदी जस्तै बन्न खोज्ने, अनि अलिक कस्तो कमेडी भिडियोमा आशिका दिदीको जस्तै बन्न खोज्ने गरिन्थ्यो। तर पछिल्लो समयमा आएर आशिका दिदीको सहयोग गरेको, ल आशिका दिदीले गरेको सहयोगको कपी गर त ल। तिमीहरूले त्यति बेलामा आशिका दिदीको कपी गरेर कमेडी भिडियो बनायो, तिमीहरू भाइरल पनि भयो होला। अहिले दिदीले गरेको अहिलेको त्यो सहयोग त्यस्तै कपी गरेर भिडियो बनाउन त ल सकिन्छ भने। ले यति राम्रो काम गर्नु भएको छ, सधैँभरि गरि नै रहनुहुन्छ, देश बनाउनमा यति लाग्नु भएको छ, जेनजीहरूलाई त्यस्तै सहयोग गर्नुभयो, अब आगामी दिनहरूमा पनि यस्तै सहयोग गर्नु। आशिका तामाङ दिदी जस्तो मान्छे चाहिन्छ क्या यो देशको लागि। उहाँ एउटा कसैले गर्न सकेन नि त यो काम, एउटा छोरी मान्छे भएर देशको लागि यति गर्नु त यस्तो महान कुनै देशले नपाएको हाम्रो प्यारी आशिका दिदी हाम्रो नेपालले पाएको छ। आजसम्म जे जति आशिका दिदीले गर्नुभयो त्यो सबै देशको लागि, हाम्रो लागि, सबैको लागि गर्नुभयो। त्यति बेलासम्म पहिला उहाँलाई कसैले चिनेका थिएनन्, कसैले बुझ्न सकेनन्, तर पछिल्लो समय आशिका दिदीलाई नचिन्ने कोही छैन, सारा संसारले चिनेका छन्। आशिका दिदी हाम्रो मनमा हुनुहुन्छ, तनमा हुनुहुन्छ। नेपाल सरकार मिल्छ भने आशिका दिदीलाई एउटा राम्रो पद पनि दिनु भन्न चाहन्छु। जय जेनजी, जय नेपाल, जय आशिका दिदी।